हजुर साथीहरू नमस्कार सेवारो। हिजो चाहिँ हामी मौलाकाली मन्दिर घुमेपछि चाहिँ हामी होटल आएर बस्यौँ। आज चाहिँ हामी सौराहा जङ्गल सफारीहरू गर्दैछौँ है। जङ्गल सफारी अनि थारू रिसोर्टतिर जाने योजना छ। सौराहा हामी ट्याक्कै बिहानै निस्क्यौँ खाजासाजा खाएर। यस्तो रहेछ सौराहा चाहिँ, मजाले बनाएर छ। यसरी टाँगाहरू हिँड्दो रहेछ, घोडागाडीहरू। हामी चाहिँ निस्किने बित्तिकै गैँडा बाटोमै देख्यौँ है, दुईवटा गैँडा रहेछ। यस आज दिन राम्रो हुने भयो जङ्गल सफारी। अहिले चाहिँ हामी यहाँनिर एउटा म्युजियम जस्तो रहेछ सौराहाको, त्यहाँ आइपुगेका छौँ। अब यहाँभित्र गएर हात्तीहरू के के छ अरे हेर्नु पस्छौँ। त्यहाँनिर फोटोसोटो खिचेर हामी यता भित्र आयौँ। यहाँबाट भित्र छिर्नु पर्दो रहेछ। यहाँ चाहिँ एनिमल हस्पिटलहरू पनि रहेछ अनि हात्तीहरू राखेको रहेछ यहाँ होइन। हात्तीहरूको घर रहेछ यहाँ,
पैसा त
वाइल्ड लाइफ हस्पिटल उता जाऊँ न मम्मी, हात्ती हिँडिरहेको कि।
घर भनौँ न,
लु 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 लु, इलाफेन्ट इलाफेन्ट हुन्छ कि मम्मीले एलिफेन्ट,
हस्पिटल पनि रहेछ। यहाँ
अरू भन्न आउँदैन क्यारे।
एलिफेन्ट हो मम्मी,
एनिमलहरूको उपचार पनि हुँदो रहेछ।
एलिफेन्ट। हेर्नु बिचरा कसरी बस्दो रहेछ घोडा टेकेर यसरी के घोडा टेकेर बस्दो रहेछ बिचरा।
सानो खुट्टा हेर न, खुट्टा
हात्तीलाई
हजुर
कस्तो काठो जस्तो है।
सफा गरिदिँदैछ।
मम्मी आउनु त, हात्तीसँग फोटो खिचाउँ।
यहाँ आएको छ हात्ती, अहिले उताबाट आएको हात्ती यहाँ आएछ।
हात्तीलाई देखाएर खिच्न पर्छ कि। मम्मी आउनु न यहाँ, तपाईँ र आएर एउटा फोटो खिचिदिउँ। हो त नि, साह्रै गर्मी हुन्छ त अन्त है।
यसरी राखिएको रहेछ हात्तीहरूलाई।
बिजोग बिजोगै पारेर राख्ने नि यिनीहरूले।
यो हात्तीहरू चाहिँ सबै फिमेल हो।
आऊ सानो, यता आउनु बाबु।
हान्छ
अब चाहिँ
हान्छ भाइ,
जङ्गल गएको होला।
ए ल न, आएर त्यहाँ नजिक राखिदिउँ न एउटा हात्तीलाई कस्तो मन पऱ्यो है एलिफेन्ट, एउटा फोटो खिच्न पऱ्यो है।
केही नि गर्दैन बाबु।
कस्तो राम्रो हुँदो रहेछ हेर्नु न।
अनि
यति क्लोजबाट पहिलोचोटि हो देखेको मैले हात्ती
आज कस्तो जेन्युन हुँदो रहेछ है हात्ती त है।
रहेछ। त्यो मान्छेले हिर्कायो क्या त्यो हात्तीलाई, यस्तो मजाले हिर्कायो, साह्रै नराम्रो लाग्यो मलाई।
बिचरा रोयो क्या हो। अच्छा लु
थेट नहिर्काएको भए हुन्थ्यो नि।
लु लु लु
जनावर भनेर जनावरै हो नि, त्यसरी हिर्काउनु मिल्दैन नि त। अहिले चाहिँ हामी यहाँ म्युजियम आएको छौँ है। त्यहाँ हेरी हेरी यता अब म्युजियममा टिकट काट्यो, 50 रुपियाँ गोटा पर्दो रहेछ। अब हामी म्युजियम एकछिन घुमेर त्यहाँदेखि चाहिँ जङ्गल सफारी गर्नु जान्छौँ। यस्तो रहेछ म्युजियम चाहिँ, सबै त्यो एनिमलहरूको हड्डीखुड्डीहरू, छालाहरू अनि त्यो सबै एनिमलहरूलाई प्रिजर्भ गरेर प्रिजर्भेटिभहरू युज गरेर राखेको रहेछ। म त पहिला त फोटो खिच्नु मिल्दैन होला भनेर फोटो खिचिनँ, सबैले फोटो खिचेको देखेर खिचेको हो है मैले नि।
खै बोकेको?
तान्न नि गाह्रै खरी बर।
अनि हजुरले भिडियो गर्नुभएको छ, म नाम भनिदिन्छु।
हजुर
यहाँ हेर्नु, लट्ठी यहाँ भुइँमा राखिदिएको छ है, भुइँमा छ नि लट्ठी, नाम भन्ने मात्रै है।
हजुर हजुर
विपना दौडिन्छ, विपना चल, विपना चल, विपना चल, चल विपना, विपना चल।
ए बिपा सानो विपदा हो उसको नाम।
हजुर,
खानाहरू के के खान्छ नि यिनले?
यो हजुरको सखर अनि चना अनि हजुरको बिहान भिजाएर हजुरलाई बेलुका दिने, बेलुका भिजाएको बिहान खुवाउने।
सानो हेर न उता
तपाईँ भिडियो छँदैछ गरेको,
हजुर हजुर।
एकछिन मात्रै हेरेको
त्यो रहेछ सौरा भिलेज चाहिँ।
खुसी भएन नानी त।
अङ्कललाई सोध्नु न थाहा होला, अङ्कललाई सोध्नु न थाहा होला।
उताबाट स्टुडेन्टहरूलाई पनि ल्याएर रहेछ, स्कुल बच्चाहरू,
गार्डन भएको कहाँनिर हो अङ्कल?
यही हो सौरा बजार।
स्कुल स्कुल बस
म मेन बजारमा घुमाइदिउँ तपाईँलाई।
ऊ यही हो क्या।
केटाकेटीलाई पनि ल्याएर रहेछ यहाँनिर। अब के भन्छ म्युजियमहरू घुमाउनु।
ऊ एलिफेन्ट
यो चाहिँ हात्ती भर्खर
उहाँ घर चाहिँ सानो बेबी हेर
बेबी बेबी है।
ब्याएको बच्चा रहेछ, सानो
सानो बेबी हेर न।
एउटा खाऊ अनि भयो एलिफेन्ट ल्याइदिउँ।
माउ बच्चा।
हेर न, खालु हेरेकै खालु हुन्छ क्या है, तर थारूहरू माघे सङ्क्रान्तिमा मनाउँदो रहेछ क्या। मार्क्स ल्याएन होला है, मेरो ब्यागमा चाहिँ।
हामी यस्तै कता कि पहिला नर्सिङमा यस्तै होटल कता भित्रपट्टि बसेको थियौँ कि
आमा यो छत्री बजार रहेछ, यो छाता बजार, छत्री बजार।
छत्री बजार। One by one, one by one.
झोलाहरू नफसाल्नु है, झोलाहरू
हजुर
झोलाहरू।
नफसाल्नु।
सपना चल चल यहाँ साह्रो चल्दो रहेछ।
हजुर, यहाँ चाहिँ डेकोरेसन भइरहेको छ, के को लागि हो पनि पुरा झिलिमिली लाउँदैछ, डेकोरेसन हुँदैछ यहाँ, केही कार्यक्रम होला।
कति रमाइलो रहेछ है तपाईँहरू नि।
हामीसँग चाहिँ अब अझै 1 घन्टा टाइम बाँच्यो, 1-1.5 घन्टा टाइम बाँच्यो। त्यसले गर्दाखेरि हामी चाहिँ घोडामा चढेर बजार घुम्ने भन्यो, सौरा घुम्ने। घोडालाई दुःख दिने, जनावरलाई केही दुःख दिने इच्छा त थिएन, उसको रोजीरोटी नै यही हो, उसले यति गरेन भने खानु पाउँदैन, त्यसैले घुमेको।
पर्दैन।
होइन पर्दैन, हुन्छ हुन्छ, हामी यसो हेर्छौँ भइहाल्यो कि।
ल
बेबी वा
नानी एलिफेन्ट देख्यौ?
देख्नुभयो नि,
कत्रो एलिफेन्ट भइ
यस्तोहरू चाहिँ प्रायः जस्तो होटलहरूले राखेको हुँदो रहेछ प्राइभेट हात्तीहरू चाहिँ गेस्टहरूलाई घुमाउनुको लागि।
देख्नुभयो नि, ल हेर्नु, रोकिदिउँ एकछिन।
यो चाहिँ थारू, टिपिकल थारू घर। यो चाहिँ भनेको नेपालको एउटा मात्रै ग्राउन्ड हो कि यहाँनिर चाहिँ हात्तीहरूलाई फुटबल अथवा गल्फहरू खेल्ने ठाउँ, हात्तीले गल्फ खेल्ने ठाउँ रहेछ ग्राउन्ड। अहिले भने चाहिँ हामी घुमेर माथि आइपुग्यौँ।
यहाँ हेर्नु त के को चोक सर, यहाँ हेर्नु।
यो चाहिँ मयुर
हात्ती चोक कता हो?
आयो कि मम्मी एकछिन
चोक।
हजुर,
यो चोकलाई के मयुर चोक भन्छ?
Bye baby.
मयुर त हो, तर चारा चोक लेखेको चारा है।
What is this नानी?
ए
हजुरले हेर्नु,
तल मम्मीको साथी आउँदै हुनुहुन्छ आन्टी, उहाँसँग भेटेर त्यहाँदेखि खाना खान जान्छौँ, त्यहाँदेखि चाहिँ जङ्गल सफारी जान्छौँ हामी।
पाप लाग्छ
नानी हेर न यहाँ
चार चोकदेखि अलिक तल आएपछि डालो।
भयो।
यस्तै भित्र बसेको थियौँ कि हामी कता हो कता।
हात्ती बजार आउँछ भन्नु है, एउटा साथी पर्खेर बसिरह।
तपाईँको बार भयो,
हेर नानी यहाँ माथि डालो
अगाडि हाल्नु है।
22 स्ट्रिट अघि काटिहालेन, अघि नै देखाउनु पर्थ्यो नि मलाई।
आइसक्रिम खाने।
जैसँग भन्नु है आन्टी, हामीले नदेखे।
यहाँ चाहिँ हामीले आन्टीलाई भेट्यौँ। अब चाहिँ हामी खाना खान जान्छौँ अनि जङ्गल सफारीको लागि तयारी हुन्छौँ।
आन्टी कता हो तपाईँको? नजिकै हो कि अलिक टाढै पर्छ?
बिचरा कति टाढोबाट आयो त।
ए आन्टी आउनुभएछ है हात्ती।
यहाँनिर खाना खान्छौँ हामी है। थकाली नेपाली भान्साघर रहेछ। खाना खाएर चाहिँ हामी ल त साथीहरू, हामी चाहिँ अब जङ्गल सफारी सुरु भइसक्यो है। अघि हामीले फोनबाट बुक गरेको थियौँ। सौरा जङ्गल सफारीको लागि गाडी चढिसक्यौँ हामी। हेरौँ त आज हामी के के भेट्दो रहेछौँ जङ्गलमा।
नानी क्लोज जङ्गल भइसक्यो।
भाग्यमा छ भने बाघ पनि भेटिन्छ भन्छ, भाग्यमा छैन भने अब त्यही कसैले त चरा मात्रै देखेर आयो भन्छ। हेरौँ आज हामीले के के देख्ने रहेछौँ। मेन गेट एन्ट्रीमा आइपुग्यो है, जङ्गल एन्ट्री हुन्छौँ हामी यहाँबाट।
आराध्या नो हल्ला, अब यहाँबाट उही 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 छिर्यो।
अब आयो
अब देख्छ, चुप्प लगा है यार, अब हुन्न क्या मम्मी स्लो। हेर न कत्रो ठुलो घर, हेर न
यो चाहिँ गोही,
क्रोकोडाइल देख्यो है, क्रोकोडाइल हेर।
गोही,
त्यो घाम ताप नआउँदा नि त्यो
फेरि अर्को पनि गोही।
सिमेन्टीको बनाएको जस्तै क्या।
अनि यहाँनिर चाहिँ चखेवा जोडी, यो चाहिँ यता साइबेरियापट्टिबाट आउँछ अरे हाँस। यहाँ चाहिँ गैँडा, एक सिँगे गैँडा माउ बच्चा चरिरहेको छ।
हल्ला गर्नु हुँदैन, कुदेर आउँछ नि फेरि।
अझ हाम्रो भाग्यमा चाहिँ यिनीहरू देख्न लेखेको रहेछ।
अरूले त यही पनि देख्नु पाउँदैन भन्छ।
के गरेर चर्छ भनेर चाहिँ विदेशीहरू यसरी नै हेर्न आउने हो क्या। यो वाइल्ड फ्रिडमको हेर्न आउने हो। केजमा त जसले पनि देखिरहेको हुन्छ होइन।
यहाँ गोही गरेर बसिरहेछ। ए यहाँ त मुलाई जस्तो हेर, छेउमा एउटा दुईवटा तिनवटा चारवटा पाँच छ
त्यो बाबा त्यहाँबाट उता उ त्यो केरा झुक्का नि, त्योबाट उता सबै खिच्न देखाएको। ऊ यो ठ्याक्कै यो बाटो कहाँबाट छिराएर यति पर
कस्तो आराम काममा हिँडिसक्यो, हात पड्केको त सुसारै छैन।
हरियो घर देखिरहेछ। त्यहाँनिर चाहिँ मान्छेहरूले घर रेन्ट जस्तै गरेर खै बुक गर्नुपर्छ अरे। अनि त्यहाँ आएर चाहिँ राति अब जनावरहरू चरेको ओरेको हेर्नु मिल्छ अरे है। त्यहाँ गएर चाहिँ अब राति त्यतै बस्ने यस्तो घर हुन्छ अरे। यहाँभित्र बसेर चाहिँ अनि माथि राति अब जनावर आएको चाहिँ हेर्नु मिल्छ अरे। अरू पनि के के अब पार्टीहरू पनि हुन्छ होला। यहाँनिर चाहिँ बँदेलको बथान रहेछ है, जङ्गली बँदेल, बच्चाहरू पाठाहरू। यहाँ चाहिँ मृगको बथान भेटियो आज हामीले। हामी चाहिँ आज जङ्गल सफारी यस्तै नै भयो। यति नै अब देखेर हामी लगभग अब हामी निस्किन्छौँ, गेट बाहिर आइसक्यौँ। हात्ती हेर्नु भनेको हामी चाहिँ पारी के भन्छ त्यो ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन है। त्यहाँ जान्छौँ यहाँ अटो लिएर। यहाँ हाम्रो गाउँले भाइले लाँदै हुनुहुन्छ अटोमा। अटोको अनुभव पनि हुने। त्यहाँ रोनाल्डो भन्ने हात्ती छ अरे है। रोनाल्डोलाई हेर्नु जाँदैछौँ हामी। यहाँ आइपुग्यौँ हामी। यो चाहिँ ट्याक्कै यहाँनिर पार गर्नु पर्दो रहेछ गाडी। यहाँनिर अटोलाई यहाँ राख्नु पर्दो रहेछ। यहाँदेखि उता चाहिँ नजाँदो रहेछ। यहाँबाट चाहिँ हामी झोलुङ्गे पुलमा जानु पर्दो रहेछ। झोलुङ्गे पुल तरेर पारिपट्टि रहेछ रोनाल्डोहरू भएको ठाउँ चाहिँ है। त्यहाँ धुर्वा हात्ती पनि पाउँछ अरे, तर अहिले चाहिँ रोनाल्डो आएको छ अरे त्यहाँनिर। उसको नाम रोनाल्डो राख्नुको कारण चाहिँ एकजना मान्छेलाई चाहिँ उसले रोनाल्डोले यस्तै किक हानेर मारेको थियो अरे। हो रोनाल्डो भनेको चाहिँ रोनाल्डो कराएको मम्मी टाप खतरा छ अरे। अब यदि उसले मान्छे चाह्यो भने अब मार्नु पनि बेर लाउँदैन अरे, उसले किकै किकले हान्छ अरे। र पनि डराइ डराइ भयो भने हामीले फोटो भिडियो गर्दैछौँ।
नानी भेट्यो है।
अलिक रिस्की नै हो र पनि अब आएपछि अनुभव यसको लागि के भन्छ सम्झनाको लागि भए पनि क्यामेरामा कैद गर्नु खोजेको हामीले है।
हात्तीले मुत्यो। ए आमा हो,
हात्तीले पी गरे हेर न नानी, हात्तीले पी गरेको नानी। See elephant is peeing. Oh my god, पानीको धारा जस्तो हुँदो रहेछ।
गरम भरे नि 50 लिटरको भरिन्छ होला।
यो चाहिँ सबै उसको गर्लफ्रेन्डहरू है। ऊ चाहिँ गर्लफ्रेन्ड भेट्न आएको रहेछ। यो सब उसको गर्लफ्रेन्डहरू अरे। ऊ चाहिँ हो रोनाल्डो, सब उसको गर्लफ्रेन्डहरू। मान्छे छेउमा जान नदिँदो रहेछ, खेदाउँदो रहेछ। उस्तै पऱ्यो भने त मान्छेहरू उसले टिपेर पछार्दो रहेछ, किक हान्छ अरे है। हामी चाहिँ डराइ डराइ हेर्दै पर जाँदैछौँ। यहाँनिर चाहिँ अब मेरो छोरीले हात्तीलाई खानेकुरो दिनु खोजेको, तर ऊ डराएर परैबाट फालिदिँदैछ, परैबाट फाल्छ हो। यहाँ चाहिँ हात्तीलाई त्यो माला दियो भने उसले यो माला चाहिँ मान्छेलाई लगाइदिँदो रहेछ, यसरी आशीर्वाद दिँदो रहेछ।
मैले भिडियो गरेँ।
यसरी आशीर्वाद दिए बापत चाहिँ पैसा दिनु पर्दो रहेछ। हाम्रो पार्वती आन्टीले
ठुलो फेरि घुमेर आउँछ हो, यता आउँदो रहेछ।
हात्तीबाट आशीर्वाद लिन्छु भनेर जानु आँट्नु भएको छ। अब उहाँहरूको पनि अब हात्तीले यसरी आशीर्वाद दिँदो रहेछ। आशीर्वाद दिएको उसले यसरी खान्छ उसलाई। त्यति गऱ्यो भने उसलाई खानु दिन्छ। त्यो भएपछि चाहिँ रोनाल्डो आउँदैछ, हामी भाग्नुपर्ने भयो। यति हेरेर चाहिँ अब हामी फेरि अघिकोतिरै जाँदैछौँ। यहाँबाट चाहिँ हामी अब थारू डान्स हेर्न जान्छौँ थारू रिसोर्टमा। यहाँबाट उकालो चढ्नु पर्दो रहेछ। यहाँ चाहिँ पार्किङ भयो हाम्रो अटो, हामीले चाहिँ अटो लिएको छौँ। यहाँबाट चिनोहरू गिफ्टहरू किनेर जान्छौँ। अब सौराहाको चिनो लिएर जाँदैछौँ।
यसरी हात्ती घुम्छ। यहाँनिर चाहिँ हात्ती भने चाहिँ ट्याक्सीहरू कुदेको जस्तै हो कि, बाटो बाटोमा हिँडिरहन्छ
पढेको त्यो 1650 लिन्छ।
यसरी।
भोलि हो, 1 घन्टाको सो हुन्छ क्या, जङ्गलभित्र लाने हो।
हेर नि, इच्छा थियो हिँड्ने, मौकै पाइएन। अब अर्को पालि आएको बेलामा हिँडौँला।
मान्दैन नि यिनीहरू, सवालले पुग्छ क्या।
अहिले चाहिँ हामी यहाँ थारू रिसोर्टमा आइपुगेको छौँ। बबाल रहेछ पेन्टिङहरू है। हाम्रो थारू गाउँ भनेर लेखेको रहेछ, पेन्टिङहरू रहेछ उहिलेको। यस्तो यस्तो थियो थारू गाउँ भनेर बनाएको होला नि, पहिला यस्तै त हुन्थ्यो गाउँघर। यहाँनिर चाहिँ गोरु जोतिराखेको रिसोर्ट रहेछ। यो रिसोर्ट चाहिँ कम्प्लिट भइसकेको रहेछ। कम्प्लिट भन्नाले स्टार्ट भइसक्यो रिसोर्ट, मान्छे बस्ने स्टार्ट चाहिँ भइसकेको रहेछ। लगभग कम्प्लिट अब सुरु ओपनिङ चाहिँ ग्रान्ड ओपन चाहिँ भएको रहेछ। अरू अरू चाहिँ हुँदो रहेछ, किचनहरू रेडी भएको रहेछ, अरू सबै कुरो भएको छ। यो जुन गेस्टहरू बस्ने ठाउँ मात्रै रेडी भएको रहेछ। यस्तो रहेछ कार्यक्रम चाहिँ यहाँ भरे यहाँ हुन्छ अरे, ड्याम्मै मान्छे हुन्छ अरे। कार्यक्रम चाहिँ यहाँ हुने हो। मेरो सोल्टिनीले थारू ड्रेस लाएर गरेको थियो। हाँसको मासु यो थाली सेटमै आउँदो रहेछ क्या, अब के के एउटै यसमा घुङ्गे यस्तो हुँदो रहेछ। यो चाहिँ अब लगभग अन्तिम भइसक्यो, थारू डान्स अब चाहिँ अन्तिममा। अब चाहिँ हामी हिजो त्यो प्रोग्राम सकेर घर रुम फर्क्यौँ। अब चाहिँ हामी घर फर्किँदैछौँ है, अरू देखाउनु पाइएन। अब चाहिँ हामी फर्किँदैछौँ। अहिले चाहिँ हामी बाटोमा फर्किँदा फर्किँदै यो खैरेनीनिर एउटा के भन्छ के पहरा भन्दो रहेछ, ऐना पहरा, ऐना पहरा भन्दो रहेछ। यहाँ आइपुगेको छौँ। ऐना पहरा हेरौँ यता कस्तो रहेछ। हामीले टिकट गरिसक्यौँ। यहाँबाट माथि जानुपर्दो रहेछ। यो पनि नयाँ नयाँ हो, भर्खर भर्खरै सुरु भएको हो।
यो सबै यो पहाड छैन है, यो बिचको पुरै ढाकेर आउँथ्यो पानी।
यस्तो उकालो त्यहाँबाट यस्तो चढ्नु पर्दो रहेछ, अनि त्यहाँबाट फेरि माथि जानु पर्दो रहेछ। हात्ती यहाँबाट सिँढी सिँढी चढ्नु पर्दो रहेछ। यहाँनिर चाहिँ एउटा बस्ने मान्छे थकाइ मार्ने भनौँ न, आउँदाखेरि थकाइ लाग्यो भने बस्नु पर्ने पाउने रहेछ। हामी चाहिँ अब फटाफटी माथि नै जान्छौँ, फटाफटी गरेर घर जान्छौँ हामी, किनभने अब हामी हिजो अस्तिदेखि नै गएको, अब बाटोमा चाँडै नै घर पुग्ने गरी हिँडेको हो। यहाँ फटाफटी घुमेर फोटो खिचेर अनि हामी चाहिँ घरतिर लाग्छौँ। ऐना पहरा यस्तो भिरमा यतिको जस्ट टुरिस्टलाई चाहिँ अब एट्र्याक्ट गर्ने ठाउँ राम्रै बनाएर छ। लाइटिङहरू बनिरहेको छ, अझै पनि कन्स्ट्रक्सनहरू कन्टिन्यू नै गइरहेछ। यस्तो रहेछ है यहाँनिर आमा र छोराको भित्तामा स्ट्याचु बनाइएको रहेछ, त्यो भित्तामा टाँसिने खालको यसरी। त्यहाँनिर चाहिँ हात्ती बनाएर छ, त्यहाँनिर पिङ पनि रहेछ। बर्खामा चाहिँ पानी ठुलो आउँछ अरे यहाँनिर है। अहिले चाहिँ हामी अब सुकेको टाइममा परेछ, सानो छारा मात्रै छ, सानो पानी आइरहेछ। बर्खामा चाहिँ छङछङ आउँछ अरे, पुरै ठुलै आउँछ अरे।
है, पिङ खेल्नेको घुइँचो। हामी चाहिँ त्यहाँनिर फोटोहरू खिचेर अब चाहिँ हामी बाटो लाग्यौँ।
आराध्या, हाई, आमालाई हाई भनिदेऊ बेबी। आमालाई हाई भन हातले। ल हाई आमा। ड्याडीलाई गाह्रो भयो नि।
हस् त साथीहरू, यस्तै भयो हाम्रो यसपालिको भ्रमण है। 3-4 दिनको भ्रमण थियो। अब कस्तो लाग्यो हजुरहरूलाई है, प्रतिक्रिया पनि राखिदिनु होला। मेरो च्यानललाई पनि माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है। तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया पनि लेखिदिनु होला। केही भुल भएमा त्यहाँनिर करेक्सन पनि गर्नु मिल्ने हुन्छ है। तपाईँहरूले कमेन्ट गर्नुभयो भने त्यही अनुसारले करेक्सन गर्दै जानेछु। म पनि युट्युबमा नयाँ हो, त्यसैले अब म सिक्दैछु, स्टिल I'm learning. फेरि पनि भेट्ने बाचा गर्दै हस् त धन्यवाद। यो भिडियो टुङ्गाउँछु। हस् त, बाई बाई।